दिव्या रायमाझी र पारस बम ठकुरी एकेए कुलबुवा। दिव्या र पारस कृपया मञ्चमा आइदिनु होला। एकसाथ आउनुको लागि हार्दिक निवेदन गर्छु। कृपया बिचमा मिलिदिनु होला। शशाङ्क सर सँगै सँगै। र अब एउटा ग्रुप फोटोको लागि म अनुरोध गर्छु, त्यसपछि मैले केही व्यक्तित्वहरूलाई मात्रै स्टेजमा राख्नेछु। दिव्या कति छिटो चेन्ज भएर आएको है। दिव्या छेउमा भएपछि पारसलाई किन देख्ने? कसले हो?
नमस्कार, म विशाल पहाडीको तर्फबाट। सर्वप्रथम त हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका पत्रकार साथी सबैजनालाई हार्दिक हार्दिक स्वागत गर्दछु र आउने भदौ 7 माया धेरै अपेक्षा गरेका छौँ हाम्रो टिमले। यसको लागि शुभकामना सहित हामीलाई आशीर्वाद दिनुहोला। यहाँहरूको आशीर्वाद र सपोर्ट नै सबभन्दा महत्त्वपूर्ण कुरा हुन आउँछ जनमानसमा हामीले गरेको काम पुर्याउनको लागि। अब यति धेरै बोल्नु त केही पनि छैन। यति भन्दै भदौ 26मा हाम्रो फिल्म रिलिज हुँदैछ। यसको लागि सम्पूर्ण देश विदेश सबैतिर यहाँहरूको स्वच्छ मनले आशीर्वाद सहितको प्रचार प्रसारमा र शुभकामनासहित हामीलाई साथ दिनुहुनेछ भन्नेमा विश्वास गर्दै हाम्रो सम्पूर्ण टिमलाई शुभकामना दिन चाहन्छु। धन्यवाद।
सन्तोषलाई पास गर्न अनुरोध छ। सन्तोष बानिया संक्षिप्तमा।
अलिक छिटै पाला आयो, मैले एक्सपेक्ट गरेको थिइनँ। नमस्कार सबैजनालाई, मेरो नाम चाहिँ सन्तोष बानिया र आज हाम्रो यो ट्रेलर सरी पोस्टर रिलिजको प्रोग्राममा सबैजना उपस्थिति हुनुभएकोमा धेरै धेरै धन्यवाद। अब सबैजनाले हाम्रो पोस्टर हेरिसक्नु भएको छ, मैले पनि फर्स्ट टाइम हेरेको हो, एकदमै राम्रो आकर्षक लाग्यो मलाई होइन, एकदमै ह्यान्डसम देखेको छ हाम्रो पारस र के अरे दिव्यालाई एकदमै राम्रो देखेको छ होइन। र एकदमै अब एक्साइटेड, डेट पनि चेन्ज भएछ 12 गतेबाट 26 गते। अब अलिक कहिले चाहिँ भदौ 12 गते आउँछ जस्तो भएको थियो, अझै 13 कति दिन सर्यो, 14 दिन सर्यो। ठिक छ। अब होस्टेलमा पनि एकदमै राम्रो काम गरेर अब अहिले यहाँसम्म उभिन पाएको छु। अब यसमा पनि एकदमै धेरै तन मन सबै थोक लगाएर चाहिँ मेहनत गरेको छौँ हाम्रो टिम होइन, सबैजना हाम्रो डिरेक्टर प्रोड्युसर सबैजना हाम्रो कलाकारदेखि लिएर सबैले एकदमै राम्रो काम गरेको छौँ जस्तो लागेको छ होइन। र मेरो लागि चाहिँ यो एकदमै ठुलो अपर्च्युनिटी रहेको छ आफ्टर होस्टेल 3 होइन। अब अलिक फरक किसिमको भूमिका देखाउनको लागि चाहिँ मैले एकदमै धेरै मेहनत गरेको छु र बाँकी कुरा भनेको अब बिस्तारै अब सेकेन्ड लुक्स पोस्टर फिल्ममा देखिहाल्नुहुनेछ भन्दै दुई शब्द यहीँ टुङ्ग्याउँछु। भदौ 26 गते बेहुली।
अब कर्मालाई पास गरौँ। सन्तोष मानिस कर्मासँग सबैभन्दा पर कर्मा लामा सरप्राइज।
सबैलाई नमस्ते। म चाहिँ फर्स्ट टाइम हो यसरी उभिएको, लाज लाग्दो रहेछ अलिकति। अब यो फिल्ममा काम गरेको छु। अब पहिला अब टिभीमा काम गरिरहेको, रियालिटी सोमा काम गरिरहेको। अब जुन हिसाबको ज्यान बढ्दै गयो, ठुलो पर्दामै काम गर्नुपर्ने भयो, त्यही भएर चाहिँ यो फिल्ममा काम गरेको छु। माया गरिदिनु होला, मजाले जताततै प्रचार प्रसार गरिदिनु होला हजुरहरूले, यति भन्छु। हस्।
त्यसै गरी सबिन पटेल।
यो पोस्टर रिलिजमा आउनुभएको सबैजनालाई नमस्कार छ। मलाई पनि कस्तो अनौठो डर डर फिल हुँदो रहेछ क्या। यत्रो नाटकमा अब स्टेज त एकदमै प्यारो हो, तर प्रयोजन अर्कै भयो। अनि यसरी अब स्टेजमा आएर आफ्ना कुराहरू चाहिँ राख्न सकेका थिएन, आज राखिरहेको छु। अलि अनौठो लागिरहेछ। सबैजनालाई धेरै धेरै धन्यवाद। भदौ 12 कहिले आउँछ भन्ने नै थियो साँच्चै नै। अहिले यहाँ आउँदा एकैचोटि सरप्राइज भएँ म। अनि मैले अहिलेसम्म जानेको सिकेको मेरो बलबुताले भ्याएसम्म मैले प्रस्तुत गर्न कोसिस गरेको छु आफ्नो अभिनयमा। सबैले फिल्म रिलिज पछाडि हेरेर साथ सपोर्ट गरिदिनु होला। अनि निर्देशक शशाङ्क दाई अनि सहपाठी साथीहरू, निर्माता सबैजनालाई धेरै धेरै धन्यवाद यो अवसर र मायाका लागि। अनि जीवन दाई, तपाईँलाई पनि धेरै धेरै धन्यवाद कि मलाई बोल्न दिनुभयो। हस्, धन्यवाद।
दाइले नबोलिहाल्यो भने चाहिँ जीवनजी।
पालो आउँदो रहेछ। जस यो कर्म गरेपछि एक दिन पालो आउँछ भन्ने कुरा मलाई आज यहीँबाट विश्वास भयो। मैले धेरै वर्षदेखि यो कर्ममा लागि परेको छु र सबभन्दा पहिले ठुलो धन्यवाद चाहिँ म यहाँ हाम्रो सुदीप सरलाई दिन चाहन्छु, किनभने सुदीप सरले नै मलाई योभन्दा अगाडिको मुभीमा पनि चान्स दिनुभएको थियो र यसमा पनि धेरै सपोर्ट गरिदिनु भएको हो। अनि त्यसमै हाम्रो शशाङ्क सरलाई उहाँले विश्वास गरेर जे होस् एउटा राम्रो क्यारेक्टर मेरो लागि छुट्याइदिनु भयो र मलाई गराइ पनि दिनुभयो। अलिअलि कहिलेकाहीँ अब सुटिङमा कुनै कुनै कुराले गर्दा अब अलिअलि सिकाउनु पनि भयो, गाली पनि गर्नुभयो, माया पनि गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अब मेरो अलिकति घाँटी बसेछ आज, किनभने अब के कारण थाहा छैन। र तपाईँहरू यति धेरैजना आइदिनु भएकोमा अनि पत्रकार साथीहरू तपाईँहरू सबैजनालाई यो मेरो मुभी त अब गन्दा त अब 4, 8, 10वटै होला, तर यो मेरो लिड भनेको यो सेकेन्ड मुभी हो। योभन्दा अगाडि मेरो मेरी मेरी भएको थियो, तर यो मुभीका लागि मैले मुम्बई नगइकन बसिरहेको छु, किनकि यो मुभीले मलाई केही न केहीसम्म कहीँ न कहीँ पुर्याउँछ भन्ने ठुलो आश छ। र भदौको 12 गते भनेर जति प्रचार प्रसार सायद मैले गरिरहेको छु त्यति अरू पनि गर्ला, नगर्ने होइन।
अब 26 भन्नु पर्यो।
त्यही त पहिले भन्न त्यो बाँकी नै छ। भदौ 12 गते भनेर मैले थुप्रैलाई भनिसकेको थिएँ, जताततै के भन्छ जताततै। अब चाहिँ भदौ 26मा भयो। यो पनि शुभ दिनै होला, शुभ साहित्य होला। हामी सबैको भाग्य रेखा कोरिने भनेको बेहुली मुभी हो। यो मुभीले मलाई राम्रो गरोस्, सबैलाई राम्रो गरोस् भन्ने चाहना छु। Thank you so much, धन्यवाद।
अब निर्देशक शशाङ्क कँडेलज्यूका कुरा सुनौँ।
फर्स्ट अफ अल एकदमै माफी चाहन्छौँ, आधी घन्टा अलिकति वेट गर्नु पऱ्यो हजुरहरूले। 35 मिनट ल, 5 नो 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 नो, हाम्रो 4 बजे प्रोग्राम स्टार्ट हुनु पर्थ्यो, हाम्रो 4:30मा चाहिँ भयो ठ्याक्कै। एनिवे, होस्टेल 3 पछि भनौँ न पहिलो पाइला होस्टेल 3को रूपमा थियो, सेकेन्ड पाइलाको रूपमा चाहिँ भनौँ न बेहुली लिएर आउँदैछु। त्यसमा चाहिँ मेरो दाइ भनौँ, सर भनौँ, गुरु, 15-20 वर्ष अगाडि कुनै बेला सरले मलाई म्युजिक पनि सिकाउनु भएको हो। एउटा गुरु र चेलाको एउटा कम्बिनेसनमा पक्कै पनि केही न केही हो, किनकि मेरो ब्याक टु ब्याक मैले होस्टेल अघि पनि हाम्रो प्लान भएको थियो, केही चिज थियो होला बेहुली आउनको लागि चाहिँ होइन, एउटा राम्रो चिज नै एउटा लिएर आउँदैछौँ। यसको लागि चाहिँ मेरो भनौँ न सम्पूर्ण कलाकारदेखि लिएर सम्पूर्ण टेक्निकल डिपार्टदेखि लिएर यति राम्रो मिहिनेत गरिदिनु भएको छ। किनकि हामी भनेको पर्दा पछाडि काम गर्छौँ, तपाईँले देख्ने त अब कलाकारहरू हो, उहाँहरूले भनौँ न एक लेभलको कामहरू गर्नुभएको छ। अनि म बोलिरहँदाखेरि पक्कै तपाईँको मनमा चाहिँ भाद्र 12 र भाद्र 26को पक्कै क्वेसन आउँछ। मैले यहीँ नै यो कुरालाई चाहिँ म क्लियर गर्दैछु। स्टार्टिङमा मैले बेहुली भन्ने बित्तिकै अलिक वुमन सेन्ट्रिक फिल्म भएको हुनाले गोविन्द सर पनि यहीँ हुनुहुन्छ। मैले सुरुमा मागेको डेट नै भदौ 26 हो। हुन त हजुरहरूले अब अहिले सारेपछि यस्तो भन्नुभएको होला भन्नुहुन्छ, मैले भदौ 26 नै मागेको थिएँ। त्यतिखेर चाहिँ काफी फिल्मसबाट चाहिँ एउटा फिल्म ठुलै फिल्म आउँदै थियो, त्यो चाहिँ अहिले सरेको छ, हजुरहरूलाई थाहा होला, म नाम चाहिँ मैले लिइनँ। अनि सर गोविन्द सरले चाहिँ कि तपाईँहरू 2 हप्ता पछाडि जानुपर्ने भयो कि 2 हप्ता अगाडि आउनुपर्ने भयो भने चाहिँ हामी चाहिँ भदौको 12 आएका थियौँ, किनकि शुभ मुहुर्तमा एउटा डेट चाहिँ होइन फाइनल गरेर जाउँ भन्ने हिसाबले चाहिँ त्यसरी फाइनल भएको थियो। अनि इभन जुन 10 गते जुन फिल्म आउँदैछ त्योभन्दा अगाडि नै भदौ 26बाट जुन हाम्रो फिल्म आउनेवाला थियो त्यो फिल्म सरिसकेपछि हामीले अगाडि नै हामीले प्लान गरिसकेका थियौँ कि हामी किनकि 26मै आउँछौँ, किनभने यसपालि अलिकति वुमन सेन्ट्रिक फिल्म छ, त्यो हुनाले अझ चेलीबेटी दिदीबहिनीलाई अझ बढी चाहिँ टच गर्न सक्छ फिल्मले, जुन हाम्रो स्टोरी जुन तरिकाले हामीले बनाएका छौँ त्यो हिसाबले चाहिँ हामीले भदौ 26मा आएका हौँ। यो कुरा मैले यही नै क्लियर गर्न चाहेँ। त्यही नै हो, अब अरुण सरले भन्नुहुन्छ धेरै कुराहरू। भदौ 26 तिजको 3 दिन अगाडि छ, भनौँ न एउटा तिजको टाइमिङ एउटा उसको बेलामा चाहिँ एउटा राम्रो सुन्दर चलचित्र हेर्नको लागि चाहिँ तयार रहनु होला। Thank you so much.
Arjun sir,
नमस्कार। धेरै बोल्नुहुन्छ भन्नुभयो, धेरै बोल्ने टाइम हो कि 2 मिनट हो कि यस्तो केही छ क्राइटेरिया कस्तो छ, त्यो अनुसार नै बोल्छु।
तपाईँ आए अनुसारले चाहिँ नबोल्नु होला।
ओके, धन्यवाद। म माफी चाहन्छु किनकि त्यो छोरीलाई एक्कासी ज्वरो धेरै बढेपछि चाहिँ हेम्स हस्पिटल छिरेपछि अलिकति टाइम लाग्यो, नत्र भने हामी घरबाट चाहिँ एकदम साइडमा निक्लेको थियौँ, 2:30मै घरबाट निक्लिसकेका थियौँ। त्यसको लागि क्षमा चाहन्छु कि तपाईँहरूले आएर कुर्न पर्ने भयो, तपाईँहरूले कुरिदिनु भयो, त्यसको लागि फेरि आभारी छु कि तपाईँहरू यसरी नै आम दर्शक श्रोताहरूले पनि यो चलचित्र हेर्नलाई कुरेर पनि प्याक भई भई पनि सिनेमा हेरिदिनुहोस् भन्ने चाहन्छु। र विशेष गरी बेहुली चलचित्र बेहुलीलाई सिँगार्ने अथवा बेहुलालाई सिँगार्ने काम चाहिँ यो क्रिएटिभ टिमले गरेको हो। माधव शर्माजी होइन, हाम्रो सुदीप भाइ एडी, योगेन्द्र भाइ, अब डाइरेक्टरको त कुरै भएन कि सम्पूर्ण जिम्मा त डाइरेक्टरकै काँधमा हुन्छ, उहाँकै टाउकोमा हुन्छ, उहाँले नै सम्पूर्ण प्लानिङ गर्नुभएको छ।
साँच्चै सुन्दर चलचित्र बनाउनु भएको छ। अहिले पोस्टर हेरिरहँदाखेरि अब कुनै दिन हामीले ट्रेलर रिलिज गर्छौँ, त्यो दिन भन्नुहुन्छ दिव्या र पारसले साँच्चै उत्कृष्ट काम गर्नुभएको छ र यसमा जोडिनु भएको सुशान्त कार्की साँच्चै उत्कृष्ट काम गर्नुभएको छ। अथवा अहिले सबैले जो जसले जे भन्नुभयो, एउटा वर्ल्ड कप जित्नलाई सबै प्लेयरले सबै ठाउँबाट भयङ्कर खेल्यो भने मात्रै त्यसले वर्ल्ड कप जित्न सक्छ अथवा सबै पर्फेक्ट हुनुपर्छ भने जस्तो यहाँ जुन जुन ठाउँबाट जो जो रोलमा खेलिरहनु भएको छ उहाँहरू सबैले सुन्दर काम गर्नुभएको छ। त्यो हिसाबले पनि मलाई के लाग्छ भने चलचित्रको सफलता, व्यापारिक सफलता कहाँको आँकडा कहाँ पुग्छ त्यो भविष्यमा थाहा होला, तर उहाँहरूको सृजना र उहाँहरूको मेहनत चाहिँ साँच्चै सुन्दर भएको छ र तपाईँहरूले तारिफ गर्नुहुन्छ। त्यतिखेर चाहिँ खुसीको साथ, सुखीको साथ त्यो निन्द्रा चाहिँ निदाउन सक्छु जस्तो लाग्छ मलाई। त्यो हिसाबले काम गर्नुभएको छ। र अब भन्नुपर्दा चाहिँ के छ भने चलचित्र भाद्र 26मा आउँदैछ। भाद्र 26मै रिलिज गरौँ भन्ने पहिलो मान्छे म थिएँ पहिला सुरुमा पनि, हाम्रो त्यो डेट नमिलिसकेपछि, किनकि मलाई के लागेको थियो भने होस्टेल अगेन बनाउनु भएको थियो, बढी युथ टार्गेटेड सिनेमा थियो त्यो। अनि बेहुली चाहिँ के थियो भने युथ पनि हो र फ्यामिली ड्रामा पनि हो। यसमा छोरा, आमा, सासु बुहारीको सेन्टिमेन्ट्स यति राम्रो छ, मलाई लाग्छ कि हरेक बुहारीले, हरेक छोरीले आफ्नो आमालाई अथवा सासु आमाको हात समातेर सिनेमा हलमा जानुहुन्छ भन्ने लाग्छ। त्यो हिसाबले पनि भदौ 26 गते यो सुहाउँदो डेट हो भन्ने लाग्छ र तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। हामी ढिलो कार्यक्रम सुरु गऱ्यौँ, चाँडै सकाउन चाहन्छौँ र यो तपाईँहरूले सबैको सामु बेहुलीलाई सबैको घर घरमा पुग्ने वातावरण, सबैको घर घरमा भित्राउने वातावरण मिलाइदिनुहोस्। धन्यवाद भन्न चाहन्छु।
धन्यवाद अर्जुन बस्नेत सर। छोरीलाई, नानुलाई शीघ्र स्वास्थ्य लाभको कामना हामी सबै पत्रकारहरूको तर्फबाट हामी गर्न चाहन्छौँ। पारसलाई देख्दा कतिखेर बोलाउँ बोलाउँ भइरहेछ कि है, अघिदेखि हेरिरहेको छु कि यहाँबाट। पहिला दिव्या, त्यसपछि बल्ल।
हेलो, नमस्ते सम्पूर्णमा। आज हजुरहरूको उपस्थितिको लागि धेरै धेरै धन्यवाद। आज हाम्रो बेहुली चलचित्रको फर्स्ट पोस्टर, फर्स्ट लुक यसरी रिलिज हुन पाएको देख्दा एकदमै खुसी फिल भइरहेको छ र एकदमै प्राउड पनि फिल भइरहेको छ। अनेस्टली भन्नुपर्दा बेहुली चलचित्रको एक्सपिरियन्स I feel like मेरो one of my best experiences भन्न चाहन्छु। So thank you so much the entire cast and crew. Thank you so much Shashank sir, Arjun sir, होइन, पारस, पदम दालाई पनि सम्झिन चाहन्छु। अनि सबैजनालाई धेरै धेरै धन्यवाद। त्यही हो, अब भदौ 26मा सिनेमा हल्सहरूमा लाग्न गइरहेको छ बेहुली। सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। धन्यवाद।
फाइनली अब पारस एके फुलवानी।
अहिले ठिकै छ। उपस्थित सबैजना हाम्रो पत्रकारज्यूहरू सबैजनालाई हामीले निमन्त्रणा दिएर हाम्रो निमन्त्रणा स्वीकार गरेर चाहिँ यहाँ आइदिनु भएकोमा एकदम मनैदेखि धन्यवाद भन्न चाहन्छु। अलिकति लेट भएको होला, अलिकति ढिलो भयो, त्यसको लागि क्षमा पनि माग्न चाहेँ। साथै अब अघि चाहिँ पानी परेको थिएन, अलिकति लेट भएर पानी पनि पऱ्यो, शुभ सायद भयो पनि भन्छन् है। एकदम हाम्रो बेहुली चलचित्रको आज भनौँ न पोस्टर रिलिजको बेलामा यहाँहरूसँग पनि पहिल्यै भनौँ न होस्टेलदेखि नै यस्तो यो क्षेत्रमा आएपछि हजुरहरूसँग जोइन भएर हजुरहरूले मलाई त्यहाँसम्म पुगाउनु भयो। आशा छ यो फिल्म, यो हाम्रो मुभीलाई पनि हजुरहरूले त्योभन्दा पनि अझै माथिसम्म, अझै वाइड दर्शकहरूसम्म, अझै धेरै ठाउँमा छरिदिनु हुनेछ भन्ने आशा छ हजुरहरूबाट। एकदम धन्यवाद छ, हजुरहरू हुनुहुन्छ त्यसरी नै हामीहरू देखिन्छौँ जस्तो लाग्छ है बाहिरपट्टि। Thank you so much सम्पूर्ण मेरो पत्रकार साथीहरू सबैलाई एकैचोटि सम्झिन चाहेँ है। एन्ड त्यही हो कामको कुरा भनौँ, अब यो सिनेमाको फिल्मको कुरा कस्तो भयो भन्दाखेरि होस्टेल गरियो, होस्टेल गरिसकेपछि फेरि अब सरहरूले, शशाङ्क सरले, हाम्रो अर्जुन सरले सम्झिनु भयो, माधव सरले सम्झिनु भयो, अनि एउटा बनाऊ, एउटा राम्रो छ, यस्तो स्टोरी राम्रो छ भन्नुभयो। अनि एकदम रमाइलो भयो। नयाँ टिम त थिएन, त्यही पनि अब नयाँ आर्टिस्टहरूसँग भनौँ न दिव्यासँग काम गर्न पाइयो, अब सन्तोषसँग, पदमदाहरूसँग, अनि भनौँ न यो भइरहेको थियो त्यो कुराहरूले चाहिँ अब यहाँ दिव्याहरूसँग काम गर्न पाउँदाखेरि चाहिँ एकदम नयाँ अनुभव लिन पाइयो। अनि साथै हाम्रो दाजुहरू हुनुहुन्छ सबैजना, सबैलाई सम्झिन चाहे। यहाँ उपस्थित नहुनुभएको मेरो पदमदा पनि है, अहिले सिक्किमतिर छ होला, पदमदालाई पनि एकचोटि, पदमदाको लागि पनि है एकचोटि सबैजनाले एकचोटि सम्झिन चाहेँ मैले पदमदालाई पनि, मेरो my dear दाई, एन्ड उहाँ पनि आउनुहुन्थ्यो होला, केही कुरा नमिलेर आउनु भएन। अब नेक्स्ट आउँदैछ हाम्रो अरूहरू पनि छ, हाम्रो सेकेन्ड लुकहरू अनि ट्रेलर अनि सङ गीतहरू सबै कुराहरू छ, त्यसमा पनि हजुरले साथै यस्तै साथ दिनुहुन्छ भन्ने आशा छ सबैबाट। अनि त्यही हो, ममाथि विश्वास देखाउनु हुने मेरो डिरेक्टर हाम्रो शशाङ्क सर, हाम्रो अर्जुन सर, साथै सुदीप सरलाई पनि सम्झिन्छ, यम सरलाई पनि है, साथै सम्पूर्ण दाजुहरूलाई, योगु दाईलाई, हाम्रो उता मार्लब्दा जानुभएको छ मार्लब्दालाई, अनि नरेन्द्र मैनाली सरलाई पनि है। नरेन्द्र मैनाली सरसँग काम गर्नु पाउँदाखेरि पनि एकदमै रमाइलो भयो, नयाँ कुरा सिक्न पाइयो, एकदमै ट्यालेन्टेड, एकदमै नयाँ तरिकाले क्रिएटिभ तरिकाले काम गर्नुहुन्छ नरेन्द्र सरले। त्यसैले एकचोटि नरेन्द्र सर पनि अहिले सुटिङतिर हुनुहुन्छ होला, मैले सम्झेको छु है सर हजुरहरूको टिमलाई पनि सबैले, साथै किचनदेखि लिएर सम्पूर्ण मेकअप डिपार्टमेन्ट सबैले सम्झिन चाह्यो। Thank you so much. हजुरहरूले अब आज हाम्रो पोस्टर हेरिदिइसक्नु भएको छ, यो कुरालाई चाहिँ अब सेयर गरिदिनु होला अथवा वाइड अडियन्ससम्म पुगाइदिनु होला। आशा छ अब आगामी दिनहरू पनि हजुर हामीसँगै हुनुहुनेछ। Thank you so much.
Thank you Paras. जति राम्रो अभिनय त्यति राम्रो स्पिच छ, सबैले छुट्याएको।
मात्रै प्रशंसक हो म, ब्लाइन्डली एउटैको भन्ने चाहिँ छैन होइन। मेरो साथीहरूको लागि पनि म ब्राजिलको फ्यान हो, जस्तै जीवनजीको लागि पनि, बसन्त नेउराजीको लागि पनि। मैले हिजो त्यो उसले जित्छ भन्ने, नर्वेले जित्छ भन्ने लागेको थियो, तर उहाँहरूले गाली गर्नुहुन्छ भनेर मैले ब्राजिल लेख्दै हो लेख्न चाहिँ साथीहरूको लागि। तर ब्राजिलका राम्रो प्लेयर म नेमारको गेम हेरिरहन चाहन्थेँ, गुमाएँ, दुःखी छु। तर अहिले बेहुलीकै प्लेयरहरूतिर लागौँ है।
यस, अब बेहुलीले वर्ल्ड कप खेल्छ भदौ 26 गते हो, वर्ल्ड वाइड रिलिज हुन्छ यसको मतलब।
पक्का पनि।
अब म पत्रकार साथीहरूतर्फ लागेँ, तपाईँहरूका केही जिज्ञासा पक्कै होलान्। यहाँ यत्रो भइसक्यो, उहाँले हतकडी लगाइसक्नुभयो, उहाँ बेहुली हुनुभयो, उहाँहरू अँगालिनु भयो, उहाँ हतकडी लाएरै बेहुली भेट्न आउनुभयो, पक्का केही रहस्य त लुक्या छ। पोस्टरमा पनि त्यस्तै कुरा छ। अब तपाईँहरूको जिज्ञासा पनि छ होला पक्कै, पालै पालो आफ्नो जिज्ञासा राख्नुहोला र उहाँहरूले तपाईँको जिज्ञासाको उत्तर दिनुहुनेछ।
ओके, बेहुलीको पोस्टरभन्दा अगाडि वर्ल्ड कपकै कुरा भएको थियो, वर्ल्ड कपकै बारेमा जानौँ न त, कसको सपोर्ट गर्नु?
जस्तो बेहुली नै स्वयं बेहुली तपाईँ आफै जानुभएको थियो होइन गेम हेर्नको लागि, त्यो अनुभव चाहिँ सुनाइदिनुहोस् न, तपाईँ कुन सिलसिलामा त्यहाँ पुग्नु भएको थियो होइन, त्यो थोरै अनुभव सुनाइदिनु न, के रह्यो तपाईँको त्यो वर्ल्ड कपको इनिसियल फेजमै तपाईँ जानुभएको थियो?
हजुर, हजुर, सो मलाई चाहिँ कोका कोला नेपालले लग्नु भएको थियो। म चाहिँ हाम्रो नेपालको फ्यान्टाको फेस भएको भएर मलाई वर्ल्ड कपको ओपनिङ गेमको लागि लग्नु भएको थियो। एकदमै रमाइलो गेम थियो। हामी क्यानाडा गयौँ अनि मैले first time World Cup live हेर्न पाएँ। So it was a very wonderful experience. Thank you. अहिले चाहिँ म फ्रान्सलाई सपोर्ट गरिरहेको छु।
अर्जुन सरलाई।
धन्यवाद, एकदम मिठो प्रश्न राखिदिनु भयो। पहिला कुरो त सिनेमाको कथाले मलाई तान्यो, सङ्गीतले सिनेमा, सिनेमाले सङ्गीत भन्दा नि सिनेमाको कथाले चाहिँ मलाई तान्यो। र शशाङ्कजी र माधवजीको दुईजनाको जुन बन्डिङ थियो त्यो बन्डिङले मलाई तान्यो। त्यसपछि त्यो कथासँगै त्यो कथाले मागे अनुसारको गीत तानेको छ है। अब यसमा के छ भने जहाँ गीतहरू आउँछ त्यो गीतले कथाको कन्टिन्युटीलाई अझै बुस्टअप गरेर अगाडि बढाउँछ, किनकि त्यसले गीतले चाहिँ कथालाई ब्रेक गर्दैन। र यसमा चारवटा गीतहरू रहेका छन्। एउटा हामीले साउन 8 गते नै एउटा गीत रिलिज गर्छौँ, त्यो चाहिँ लोकगीत छ। त्यसपछि गएर हामीले अर्को लभ सङ रिलिज गर्छौँ, त्यो सिक्किममा सुट भएको लभ सङ छ। त्यसपछि एउटा ट्राभल सङ छ जो काठमाडौँदेखि काँक्रेभिट्टासम्मको एउटा ट्राभलको बिचमा आउने एउटा ट्राभल सङ छ भने अर्को एउटा स्याड सङ छ। यसमा चारवटा गीत राखिएको छ। मलाई के लाग्छ भने तपाईँहरूले सिनेमा हेर्दाखेरि कथाले गीत मागेछ, गीतले कथा मागेछ जस्तो तपाईँहरूलाई पक्कै लाग्छ जस्तो लाग्छ।
पारसजी, अघिल्लो पटक काम गर्नुभएको अभिनेत्री सँगको अनुभव अनि दिव्यासँगको त्यो अनुभव क्या फरक, भिन्नता, रमाइलोपन के थियो थोरै तपाईँको शब्दमा?
धन्यवाद छ है प्रश्नको लागि हजुरलाई। अब भनौँ न, अब स्टोरी अनुसारको उहाँहरूले एकदम राम्रो अभिनय गर्नुभएको थियो, हाम्रो सिमरनले पनि एकदम राम्रो गरेको थियो, साथै अहिले दिव्याले पनि अझै राम्रो गरेको छ। एन्ड दुईजनासँगै काम गर्न एकदम रमाइलो भयो मलाई चाहिँ, किनकि एकदम ट्यालेन्टेड हुनुहुन्छ दुईजना, ब्युटिफुल पनि हुनुहुन्छ, अनि त्यही हो मलाई चाहिँ रमाइलो फिल भयो।
एउटा त्यस्तो कुनै चिज जुन चिज चाहिँ तपाईँलाई बढी मन परिरहेको छ क्या दिव्या रायमाझी?
अब सबै कुरा मनपर्छ, सबै कुरा, अब मैले त्यस एउटा मात्रै होइन कि सबै कुराहरू मनपर्छ उसले गर्ने।
एक्टिङको कुरा गरे।
एक्टिङ पनि राम्रो गर्छ, अभिनय पनि राम्रो गरिरहेको छ। भनौँ न मभन्दा त अलि सिनियर आर्टिस्ट हुन्छ, मभन्दा धेरै काम गर्नुभएको छ, मभन्दा धेरै फिल्म गर्नुभएको छ। एन्ड उहाँको भनौँ न एक्टिङको लागि अब मैले केही भन्न मिल्दैन, बट एकदमै आउटस्ट्यान्डिङ छ उहाँको, भनौँ न यो मुभीबाट झन् उहाँलाई अझै बुस्टअप हो जस्तो लाग्छ मलाई चाहिँ, किनकि यो बेहुली भनेर उहाँ नै एकदम सेन्ट्रिक हुनुहुन्छ, एकदम बेहुलीकै भनौँ फिमेलकै एउटा कुनै क्यारेक्टर बुस्टअप भइरहेको छ। त्यसैले भनौँ न यो मुभीले चाहिँ उहाँलाई एकदम प्लस हुनेवाला छ, प्लस उहाँले न्याय पनि दिनुभएको छ यो रोललाई जस्तो लाग्छ मलाई चाहिँ है। त्यसैले एकदमै आउटस्ट्यान्डिङ छ दुईजनाकै पर्फर्मेन्स भनौँ न, होस्टेलमा पनि रमाइलो भयो, साथै अहिले बेहुलीमा पनि एकदम रमाइलो। Thank you so much.
Paras, मेरो क्वेसन चाहिँ तपाईँलाई, तपाईँ र सिमरनजीले सँगै धेरै चलचित्र गर्नुभएको भन्नुभएको होइन, सिमरनजीले छुट्टै फिल्म गर्नुभएको बाहेक त पनि सुपर हिट होइन।
हजुर हजुर
अब तपाईँलाई प्रेसर छ कि छैन, किनभने सँगै आएको एक हिसाबले होइन, सँगै देखिएको अनुहार हामीहरू दुवैजना भनेर चाहिँ बढी प्रेसर लिइरहनु भएको छ कि छैन?
हजुर हजुर। अब प्रेसर त के भन्नु र होइन, प्रेसर त त्यस्तो प्रेसर त केही पनि छैन मलाई। अब मैले अरूसँग उहाँको राम्रो भयो त्यसमा एकदमै खुसी छु म। अब मेरो पनि राम्रो होस् भन्ने म चाहिँ मनबाट भित्रबाट चाहना चाहिँ छ होइन, तर त्यसरी प्रेसर तरिकाले चाहिँ लिँदैन। अब टिमले जे भन्छ टिमले जे गर्ने हो, भोलिको दिनमा टिमकै डिसिसन हुनेछ, त्यही तरिकाले हिँड्छु म। अब भगवान्को भनौँ न, भगवान् भनेकै मेरो अडियन्स हो, अडियन्सले जस्तो बनाइदिन्छ त्यो उहाँहरूले गर्दाखेरि नै म चलेको हो। अडियन्सले जस्तो देख्नुहुन्छ, अडियन्सले जस्तो बनाइदिनुहुन्छ, हजुरहरूले मलाई जसरी देखाइदिनुहुन्छ त्यही तरिकाले नै चल्ने हो जस्तो लाग्छ। एन्ड त्यस्तो प्रेसर भन्ने चाहिँ केही छैन, भगवान्को एकदम आशीर्वाद जस्तो लाग्छ मलाई चाहिँ। एकदम धन्यवाद हजुरलाई प्रश्नको लागि।
तपाईँलाई तपाईँको टिकटक फ्यान्सहरूलाई चाहिँ तपाईँको यो बेहुली मन परेको छ कि छैन?
उहाँ चाहिँ के हो बेहुली मुभी भन्नुभयो कि?
जोडी जोडी दिव्यासँग
ए होइन, अहिले त अझै निस्किनै बाँकी छ, अझै त्यो हजुर
होइन, के भनिरहनु भएको नि त, मेसेजेसहरू त आइरह होला होइन, के टिकटकको साइडमा?
होइन, हाम्रो रुचाउनु भएको छ, एकदम रुचाउनु भएको छ, राम्रो मान्नुभएको छ दुईजनालाई नै। भनौँ न अब बिटिएसको के के क्लिपहरू बाहिर निस्किरहेको थियो यताउति हुँदाखेरि उहाँहरूले एकदम राम्रो स्वागत छ, दुईजनाको जोडी राम्रो भएको छ भन्ने कुराहरू आएको थियो। अनि अहिले चाहिँ अब पोस्टर रिलिज भएको छ, बिस्तारै पोस्टरबाट अब अरू ठाउँमा अलिक प्रमोसनमा हिँडिन्छ, यताउति गरिन्छ, हजुरहरूले नै देखाइदिने हो भन्छु त अझै म, हजुरहरूले नै देखाइदिने हो, अब कसरी राम्रो तरिकाले देखाइदिनुहुन्छ। अनि फर्स्ट मुहुर्तको दिनदेखि नै उहाँहरूले त राम्रो मान राख्नुभएको छ। Thank you.
तपाईँ आफैलाई चाहिँ कस्तो लाग्छ यो जोडी?
राम्रो छ भनौँ न, दुईजनाको जोडी राम्रै देखेर नै एउटा अडियन्सले रुचाउनुहुन्छ नै भनेर नै सरहरूले हामीलाई कास्ट गर्नुभएको जस्तो लाग्छ मलाई चाहिँ है। त्यसैले राम्रो लाग्छ मलाई चाहिँ त्यो।
यो सुटिङ अगाडि एकअर्कालाई कसरी चिन्नुहुन्थ्यो या चिन्नुहुन्न थियो? दुईजनाले प्रश्न उत्तर दिनु।
अब सुटिङ अगाडि चाहिँ म चिन्थेँ, उहाँलाई चिन्थेँ। अनि उहाँको मुभीको एउटा प्रिमियर भइरहेको थियो, म पनि टिममै थिएँ त्यतैतिर, एउटा मेरो दाइ प्रड्युसर हुनुहुन्थ्यो, अनि म त्यो टिममा पनि थिएँ। एकछिन यसो कुराकानी हुँदाखेरि पछि म ट्रेलर रिलिज अथवा के म्युजिक रिलिज थियो क्या है, म्युजिक रिलिजको बेलामा गएको थिएँ, गएको बेलामा देखाभेट भएको थियो हाम्रो, अनि त्यही नै हो। त्यस्तो त्योभन्दा अगाडिपट्टि त्यस्तो के चिन्नु बोलचाल चाहिँ भएको थिएन।
बोलचाल चाहिँ भएको हेराहेरी चाहिँ भएको
हजुर, चिनाजान चाहिँ त्यस्तो भएको थियो, त्यो राम्रोसँगै बोलचाल हुन्छ नि, त्यो राम्रोसँग बाला बोलचाल चाहिँ भएको थिएन।
एउटा क्वेसन सोधौँ न।
हजुर सर।
तपाईँहरूले उहाँ शशाङ्कजी, तपाईँहरूले तिज तिज भन्नुभयो, टक्सिसको डरले भाग्नु भएको तपाईँहरू होइन? त्यो कुरा किन तपाईँहरूले स्वीकार गर्नु?
बुढालाई मैले यसको क्लियरिफाई गरिसकेँ त
त्यो स्वीकार्नु न, तपाईँहरू टक्सिसको उसले गर्दा जानुभएको।
होइन। यस्तो अब लिने मान्छे जसरी लिँदा नि हुन्छ होइन। अब अलिकति पोजिटिभ सोच्ने मान्छेले स्मार्ट मुभ पनि भन्ला, केही भन्ला होइन, सिधै कुरा। तर अनेस्टली स्टार्टिङमै भदौ 26 भनेर डेट दिने चाहिँ अरुण सरले नै हो। यो डेटमा चाहिँ अलिक वुमन सेन्ट्रिक छ भनौँ न, अलिकति फिमेल इमोसन्सहरू त्यो फिल्मभित्र भएको हुनाले अझ तिजमा चेलीबेटीहरूले बढी रुचाउनुहुन्छ भन्ने हिसाबमा होइन। अनि एक हिसाबको लक पनि छ, अब पारसले एक लेभल नेक्स्ट लेभलको काम भनौँ न जुन होस्टेलमा थियो यसपालि एकदम राम्रो गरेका छन्। अब दिव्याको म हुन त दुई तिनवटा फिल्म अगाडि हेरेँ, यति पोटेन्सियल रहेछ होइन, त्यो चिज मैले पर्दामा नदेखेको रहेछु। त्यो चिज चाहिँ भनौँ न दिव्याले पर्दामा देखिएको छ होइन। सम्पूर्ण कलाकारहरू सन्तोषले एक लेभलको छ, हाम्रो पदम भाइले जुन होस्टेलमा गरे भन्दा डिफ्रेन्ट गरेका छन् सम्पूर्ण भनौँ न। हाम्रो सुशान्त कार्कीजी, उहाँको पनि अब 5-7 वर्षपछि कमब्याक थियो, उहाँले अति नै राम्रो गर्नुभएको छ, अहिले चाहिँ अस्ट्रेलिया पुग्नु भएको छ होइन।
तर पारसजी सन्तुष्ट हुनुहुन्न अनि सिनाजीमा यो भदौ 12बाट मुभ हुँदा
यस्तो भएको थियो सुरुमा चाहिँ पारस हाम्रो चाहिँ अब 26मा के अरे पहिलो जुन हामीले के अरे रिलिज डेट फाइनल गरेको थियो त्यसमै हामी के अरे गइन्छ होला भनेर बिचमा कुरो गर्थ्यौँ। पारसले चाहिँ होइन हामी 12मै आउँछ भनेर पारसले चाहिँ भने उनले चाहिँ फर्स्ट मैले फेरि कि होइन अब अरुण सरको हाम्रो त कुरा भइरहेको थियो, किनभने आर्टिस्टलाई जानकारी चाहिँ थिएन त्यो कुरा चाहिँ, किन भन्दा फिल्म जुन हामीले 26मा आउने भनेकोवाला फिल्म त्यो डेटमा नआइसकेपछि हामी त 26मा मुभ हुने हामी फाइनल गरेका थियौँ। पारसले सोद्धाखेरि चाहिँ होइन हामी 12मै आउँछ केही फरक पर्दैन, किन हामीले एउटा भनौँ न राम्रो चलचित्र बनाएका छौँ, केही पनि कुनै पनि सिनेमा आउँदैन फरक पर्दैन भनेर चाहिँ पारसले भने हो। यो चाहिँ
त्यो हतगडीको अर्थ बुझाउन, अहिले त्यहाँ हतगडी लाएर आउनु
एकदमै अब यसमा एउटा बेहुलीको ड्रेसमा छ, एउटा हथकडीमा छ भनेपछि अब तपाईँले भनौँ न कस्तो भन्दा फर्स्ट लुकले नै एक किसिमको एउटा फिल्मले के बोल्छ भन्ने कुरो हुन्छ जहिले पनि। अनि यसमा चाहिँ लाइक हुन्छ नि, अब लगभग हजुरहरूले बुझि नै सक्नु भएको छ, एउटा चाहिँ उनीहरूको लास्ट मोडमा चाहिँ केही न केही ट्विस्ट आउँछ वा के हुन्छ भन्ने त फिल्मै हेर्ने हो। मैले अब फेरि यो कुरालाई चाहिँ बढी भनौँ न भोलि व्याख्या गर्न लाग्यो भने भोलि फेरि स्टोरी कता लिक होला के होला होइन। हजुरहरूले भनौँ न यो पोस्टर भनेको हेरेपछि सबैले पर्सेप्सन आफ्नो आफ्नो तरिकाले चाहिँ यसलाई चाहिँ बुझ्ने हो होइन। अब हजुरहरूले बुझ्दाखेरि चाहिँ यसो ट्रेजिक नै देख्नुभयो, त्यही नै बुझ्नु भनौँ फर्स्ट लुकलाई चाहिँ। तर मेन हाम्रो फिल्मभित्र एउटा family drama, family emotions, humour भनौँ न, यसो हेर्दाखेरि चाहिँ पुरा इमोसनल फिल्म हो क्या जस्तो लाग्न सक्छ। इन्टरभलसम्म धुमधडाका ह्युमर यति नेक्स्ट लेभलको हाम्रो सन्तोष बानिया भाइदेखि लिएर पदमदेखि लिएर जति पनि हाम्रो सबिन चाहिँ यति राम्रो काम गर्नुभएको छ एउटा क्यारेक्टरमा। हाम्रो विमल भाइ अब कर्माको हुन त पहिला एउटा फिल्म गरेका हुन् होइन, मान्छेले सरप्राइज प्याकेज हो, एउटा ग्याङ छ उहाँहरूको भनौँ न। अब हाम्रो मेन लिडमा गर्नेको त एक्लै गरेको काम छँदै नै छ, तर त्यो बाहेकको पनि जति पनि क्यारेक्टरहरू हुनुहुन्छ केही न केही उहाँहरूले छाप छोड्नु जस्तो लाग्छ मलाई चाहिँ।
दिव्याजीलाई दिउँ न त, दिव्याजीलाई। तपाईँले अघि उत्तर कन्टिन्यू गरौँ न त्यो।
हजुर।
तपाईँले चाहिँ कुन अघि जुन प्रश्न भएको थियो, अघि जुन प्रश्नको जवाफ त्यो अहिलेकोलाई कन्टिन्यू गर्नु।
ए अँ
तपाईँले चाहिँ कुन कुरो चाहिँ गर्नु?
सो मैले त अभियसली उहाँलाई पहिलादेखि नै चिनेको थिएँ टिकटकको थ्रु, अनि उहाँले कतिजनालाई सहयोग गर्नुहुन्थ्यो, कतिजनालाई हेल्प गर्नुहुन्थ्यो, त्यो सबै देखिरहेको थिएँ। अनि कस्तो कुल बोय भन्दा पनि कस्तो गुड बोय, लाइक हुन्छ नि गुड हार्टेड बोय जस्तो लागेको थियो। सो या अहिले एकदम खुसी लाग्छ यस्तो राम्रो मन भएको मान्छेसँग काम गर्न पाउँदाखेरि।
ओके दिव्याजी, यता विजयलाई दिनु न, विजयलाई सोधिरहेको।
हजुर, अब पहिलाको दुईवटा चलचित्रमा प्रदीपजीसँग पनि एकदम अप्रिसिएट गर्नुभयो, अनि अहिले पनि यस्तो बिटिएस क्लिप्सहरू यताउता आउँदा I think माया नै दिइराख्नु भएको छ, अप्रिसिएटै गरिराख्नु भएको छ हाम्रो यो नयाँ जोडीलाई। I guess सँगै डेब्यू गरेको अब एउटै टाइम हुन्छ नि फिल्म क्षेत्रमा आयौँ हामी, सो होपफुली माया गरिदिनुहुन्छ अडियन्सले।
तपाईँले यो बेहुली फिल्ममा काम गरिसकेपछि चाहिँ तपाईँले बुझेको बेहुली चाहिँ के हो?
बेहुली चलचित्र I think so without spoiler ruin नगरिकन, किनकि अब कसरी भन्ने है,
एउटा बेहुली कस्तो हुनुपर्दछ?
एउटा बेहुली हुनको लागि I guess धेरै कुरा चाहिन्छ। इमोसनली स्ट्रङ हुनुपर्छ, राइट डिसिजन लिनु सक्नुपर्ने हुन्छ, किनकि बेहुली भनेको एउटा हस्बेन्ड मात्रै चुज गर्ने होइन, एउटा फ्यामिलीमा छिर्ने हो। सो सबै कुरा सोचेर सम्झेर मात्रै अगाडि बढ्नुपर्छ। सो I think जब हामी मेन्टली इमोसनली त्यो क्यापेसिटीमा पुग्छौँ त्यसपछि मात्रै बेहुली हुनुपर्छ जस्तो लाग्छ।
दिव्या रायमाझीको बेहुली बन्ने उमेर चाहिँ कति?
मेरो अनेस्टली भन्नुपर्दा अहिले मैले सोचिराखेको छैन। मेरो मम ड्याडले पनि अलि सानै उमेरमा बिहा गर्नुभएको थियो, सो उहाँहरूले चाहिँ मलाई अहिले तिमी पहिला आफ्नो करियर सम्हाल, आफ्नो हुन्छ नि सेल्फ फुलफिल्ड हौ, सबै कुरा गर अनि मात्रै बिहेको सोच राख भन्नुभएको छ। सो क्लिसे एन्सर होला, तर अहिले चाहिँ म करियरमै फोकस छु।
अर्जुन पोखरेलजीलाई चाहिँ किन रहर लाग्यो फिल्म बनाउनु?
निकै राम्रो प्रश्न राख्नुभयो कि मानिसले सिर्जना गरिरहँदाखेरि आफूले त्यही सिर्जनामा लगानी गरिरहँदाखेरि त्योभन्दा माथिको चिजमा लगानी गर्दै जाउँ भन्ने पक्कै पनि सोच हुन्छ। किनकि मैले डिभाइन म्युजिकमा 50औँ म्युजिक भिडियोमा आफैले लगानी गरेको छु, अडियो भिडियोमै लगानी गरेर मैले रिलिज गरि नै रहेको छु होइन। त्यस पछाडि सिनेमामा पनि लगानी गरौँ, किनकि म मात्र छैन फेरि लगानीको हकमा। तपाईँले भनिरहँदाखेरि मसँग खम्बा भएर उभिनु भएको छ प्रताप शमशेर राणाजी, त्यस्तै हाम्रो कार्यकारी निर्मातामा शङ्कर कोइराला भाइ यहीँ हुनुहुन्छ, खम्बा बनेर उभिरहनु भएको छ। त्यस्तै रमेश सिलवाल सर कार्यकारी निर्मातामा उहाँ पनि खम्बा बनेर उभिरहनु भएको छ होइन। भनेको मसँग जति निर्माताहरूले मलाई साथ दिइरहनु भएको छ, जो जो हुनुहुन्छ उहाँहरूले चाहिँ मैले जुन कथामा ट्रस्ट गरेँ, मैले जुन टिमलाई ट्रस्ट गरेँ र यो हामीहरू एउटा बन्डिङ भएपछि उहाँहरूले फेरि हामी सबैलाई गर्नुभयो, विश्वास गर्नुभयो। यसको मतलब के हो भने मेरो सोच जे थियो आफूले म्युजिक भिडियोबाट अब फिल्ममा लगानी गर्छु भनेर जे सोच बनाइरहेको थिएँ त्यो सोचलाई चाहिँ मलाई हैँसीमा होस्टे गर्नको लागि चाहिँ अन्य साथीहरू पनि जोडिनु भयो। र मेरो रहर चाहिँ के हो भने मैले भने आज यो सिनेमा बनायो भने भोलि म योभन्दा फरक, योभन्दा अझै धेरै बजेटको सिनेमा बनाउने रहर लाग्छ होला। तपाईँलाई एउटा इक्जाम्पल पेस गरौँ, मलाई नेपालमा गीत रेकर्ड गरिरहँदा मलाई मुम्बईमा जानु मन लाग्ला, मुम्बईमा म सफल भए म अब हलिउड जानु मन लाग्ला। त्यो हुन्छ, किनकि त्योभन्दा माथिल्लो स्टेप, पृथ्वी गोलो छ, जति माथि गयो उति टाढाको वस्तु देखिन्छ भने जस्तो म जति खुड्किलो उक्लिरहेको छु त्योभन्दा माथिको फल एकचोटि चाखौँ भन्ने पक्का पनि हुन्छ। त्यो कोसिसमा चाहिँ छु।
उडान गर्नुभन्दा उता चाहिँ घर नबनाउनु होला है।
मैले सोधेँ कि जस्तो
एउटा
आइरहेछ नि, राम्रो गीतहरू चाहिँ आइरहेछ नि पछिल्लो समय।
अफर आएको भन्ने कुरा आएको थियो अलिकति भनिदिनु तपाईँको के हो
जस्तो आजभन्दा अगाडि पनि जुन कालजयी गीतहरू
दुईटा क्वेसन भयो।
क्वेसन मिक्स भयो, क्वेसन मिक्स भयो।
आइरहेको हुन्थ्यो,
ल सक्न दिनु न त उता।
जुन कालजयी गीत आइरहेको हुन्थ्यो योभन्दा अगाडिका फिल्महरू, पुराना फिल्महरू हेऱ्यौँ भने कस्तो राम्रो गीतहरू हुन्थ्यो, जुन गीतकै कारणले चलचित्र चल्थ्यो होइन।
सभामुखज्यू संसद।
तर पछिल्लो समय त्यस्ता खालका गीतहरू चाहिँ नेपाली चलचित्रमा सुनिन्न, देखिन्न। तपाईँको फिल्ममा चाहिँ कस्तो गीतहरू, त्यस्ता गीतहरू आउँछन्, कस्तो छ त्यसको बारेमा थोरै भन्नु।
यो हजुरको प्रश्न एकदमै राम्रो छ होइन। अब यो प्रश्नमा म एउटा चिज भन्छु ल, हामीलाई के लाग्छ भने म नारायण गोपाल भक्तराज आचार्यज्यूहरूको गीतहरू सुनेर आएँ बाल्यकालमा, मलाई मेरो लागि कालजयी गीत त्यही हो जस्तो लाग्छ कि मलाई मेरो बाल्यकाल कसरी हुर्केको छु। पश्चिम नेपालमा हुर्केको एउटा बच्चा छ भने उसलाई कालजयी गीत त्यहीँको डेउडा जस्तो लाग्छ क्या उसको लागि त्यही, किन उसले बच्चादेखि त्यही चिज सुनिरहेको छ। एउटा विदेशमा हाम्रै बच्चा यदि अमेरिका अस्ट्रेलियामा हुर्किरहेछ भने उसलाई इङ्ग्लिस गीत लाग्न सक्छ कालजयी गीत के। त्यो चाहिँ हरेक परिवेश र हरेक उमेरका मान्छेहरू कुन किसिमले जिएर आएको छन् त्यो अनुसार कालजयी गीत फरक हुनसक्छ। तिमी रोएको पल गीत हिट भइरहँदा हुर्केको बच्चालाई कालजयी गीत अहिले पनि त्यही लाग्न पनि सक्छ फेरि, एउटा चिज चाहिँ होइन। अब अहिले के छ भने समय यस्तो परिवर्तनशील छ, समयले यति फरक फरक टेस्ट मागिरहेको छ, सर्टेन टाइममा धेरै चिजहरू परिवर्तन भइरहन्छ डिजिटल मार्केटमा। त्यो भइसकेपछि त्यो बेला यस्तो थियो, अहिले किन हुँदैन, अहिले त्यस्तो हुँदैन, किनकि अहिलेको टेस्ट, अहिलेको दर्शक त्यो टाइपको त्यो गम्भीर साहित्यलाई बुझ्ने अथवा बुझेर सोचेर बस्ने दर्शक छ कि छैन भन्ने कुरा हुन्छ एउटा पार्ट। त्यो हिसाबले त्यो बेला जस्तो कलाकार छन् कि छैनन् अहिले, त्यो बेलाको जस्तो गीतको शब्द छन् कि छैनन् अहिले, त्यो बेलाको जस्तो गायक छन् कि छैनन् अहिले भन्ने कुराहरू चाहिँ के छ भने समयअनुसार परिवर्तन हुँदै जान्छ। अहिलेको मार्केटमा जे चलेको छ त्यसमै राम्रो गर्ने कोसिस चाहिँ हामीले गरेका छौँ। अहिलेको मार्केटले जे सोचिरहेको छ त्यस्तै राम्रो गर्ने कोसिस गरिएको छ र सकेसम्म अहिले सुनेका पुस्ताहरूको लागि यो गीतहरू कालजयी होस् भन्ने किसिमले मेलोडीलाई चाहिँ र शब्दलाई चाहिँ ध्यानमा राखेर यो चलचित्रमा गीतहरू बनाउने कोसिस गरेका छौँ।
यसमै मैले जोडिहालेँ होइन, योभन्दा अघि पनि अर्जुन पोखरेलको गीत भन्ने खालको चाहिँ एउटा छाप छ कि कस्तो हुन्छ भन्ने खालको। अब यो तपाईँको आफ्नै मुभी भइसकेपछि यसमा केही फरक छ कि केही नयाँ नयाँ यो ट्राई गर्नुभएको छ कि हजुर?
यो कस्तो हुँदो रहेछ भने सिनेमामा गीत चाहिँ अर्जुन पोखरेलले चाहेर सिनेमामा गीत बन्दैन, सिनेमाको कथाले चाहेर अर्जुन पोखरेलले गीत बनाउँछ पहिला कुरो। किन मेरो इच्छा यस्तो यस्तो टाइपको गीत हाल्ने थियो, त्यो भएर यो सिनेमामा मैले हालेको छु होइन। यो सिनेमाको कथामा उहाँहरूले बनाएर लिएर आउनु भएको कथाले कस्तो कस्तो गीत माग्यो, मैले त्यस्तो त्यस्तो चाहिँ गीत बनाएको छु र यो कथा बिल्कुल नयाँ छ जस्तो लाग्छ मलाई। तपाईँहरूलाई हेर्दाखेरि तपाईँहरूले त्यो पक्का पनि फिल गर्नुहुन्छ र त्यो कथावस्तुले मागे अनुसार केही नयाँपन यो यसमा आउने गीतहरूमा तपाईँहरूले पाउनुहुनेछ।
धन्यवाद मान्य सदस्य।
मेरो एउटा क्वेसन यहाँबाट नमस्कार
अब मान्य विजय सदस्यको पालो।
सभामुख
फुलबाईजीलाई, प्रेमगीत 4बाट आएको अफरको कुरा थियो, के हो स्पष्ट पारिदिनु।
हो, प्रेमगीत 4।
त्यो नढाँटी भन्नु है फेरि क्लियर।
होइन, त्यस्तो कुराकानी चाहिँ त्यस्तो भएको चाहिँ त छैन, अहिले नै त्यस्तो सोच्ने चाहिँ त्यस्तो कुराकानी भएको छैन। तर अवश्य हाम्रो सन्तोष सेन सर जस्तो दिग्गज डिरेक्टर, उहाँ जस्तो र उहाँ लगायत अरू हाम्रो दिग्गज डिरेक्टरहरू हुनुहुन्छ, उहाँहरूले अवश्य त्यस्तै भनौँ न एउटा रोमाञ्चक, एउटा दामी, एउटा मिठो कहानी कथा लिएर आउनुभयो र म त्यो पात्रमा फिट हुन्छ भने अवश्य म गर्छु, किन नगर्ने होइन, अवश्य गर्छु। एन्ड त्यही हो, यो कुराकानी सुनिराख्नु भएको थियो, मैले पनि देखिरहेको थिएँ न्युजहरू। एन्ड त्यही हो, म इच्छा चाहिँ छ उहाँहरू जस्तो अलिकति दिग्गज डिरेक्टरहरूसँग काम गर्ने। Thank you.
तपाईँलाई एकदम धेरै फिल्मको अफर आएको तर तपाईँले शशाङ्क कँडेललाई छोड्न नसकेको जस्तो देखियो कि अर्को फिल्म पनि तपाईँले गरिदिनुहुन्छ उहाँसँग, अनि एकदमै धेरै शशाङ्क कँडेल क्रेजी पनि तपाईँ।
अनि अब फिल्म त आएको त छ, फिल्म आएको छ,
कति आएको सङ्ख्या पनि भन्दैन, कति पढ्नु
सङ्ख्या त अब होइन, सङ्ख्या त छ, ठिकै छ भनौँ न। अनि लिएर आउनुहुन्छ, म स्क्रिप्ट पढ्छु, पढेर सबै स्क्रिप्ट पढ्ने बानी छ मेरो चाहिँ, फेरि भेटेर स्क्रिप्ट पढ्छु, पढेर आफूलाई म फिट हुन्छु कि हुँदैन त्यो पात्रमा, म कुलबय मात्रै भएर भएन होइन, म भनौँ न त्यो पात्रमा फिट भएर त्यो पात्र तरिकाले अभिनय गर्नु पऱ्यो। अनि त्यही सिलसिलामा चाहिँ मैले स्क्रिप्टहरू हेरेँ, हेरिसकेपछि पछि शशाङ्क सरले के भन्नु भन्दाखेरि अब मैले पहिला काम गरेको भएर पनि मैले चुज गरेको होइन यो होइन। अनि कहानी लिएर आउनुभयो, एउटा कहानी लिएर आइसकेपछि मलाई मन पऱ्यो, अनि यो मन परिसकेपछि सर गर्नुपर्छ, यताउति गर्नुपर्छ, उहाँले पनि भनौँ पहिले अब गरेको टिम मलाई सहज पनि सजिलो पनि, उहाँहरूबाट धेरै कुराहरू पनि सिकेँ मैले आफ्नो पहिलो चलचित्रबाट। एन्ड त्यही हो, त्यही कारणले मात्रै हो सर, अरू त त्यस्तो केही पनि छैन, त्यही कारणले मात्रै म सरसँग चाहिँ त्यसरी जोडिएँ। अनि भनौँ न एउटा फ्यामिली लाग्छ, एउटा टिमभन्दा पनि एउटा परिवार लाग्छ। पहिलो चलचित्र सुदीप दा, हाम्रो यङ सर, सबैजना सँगै भएको योगु दाई, माधव दा सर उहाँहरू भनौँ न सबैजना एउटै भएर चाहिँ एउटा परिवार जस्तो लाग्ने भएर पनि हो। त्यो कुरा पनि अलिकति त्यसले पनि अलिक निकट मनमा अलिकति छुन्छ जस्तो लाग्छ मलाई चाहिँ। जसले मलाई बनाइदियो, जसले मलाई यहाँसम्म मुभी क्षेत्रमा मलाई इन्ट्रोड्युस गरिदियो, त्यो मान्छेलाई पनि के गर्नुपर्छ जस्तो फिल हुन्छ मलाई। Thank you so much.
हाम्रो कर्माजीको चाहिँ कुन चाहिँ कर्मको भिजुअल देखेर तपाईँहरूले कास्टिङ गर्नुभयो यो फिल्ममा?
एउटा कुरा सरप्राइज हुनसक्छ, के अरे हाम्रो अनुजले स्क्रिप्ट सुनिसक्नु भएको थियो, तर उहाँले फर्स्ट हाफ सुन्नुभएको थियो। फर्स्ट हाफ सुन्ने बित्तिकै भनेको थियो फिल्म सुपर हिट भन्नुभएको थियो। यहीँ हुनुहुन्छ अहिले अनुपजीले। अनुपजीले हाम्रो 5-6 मन्थ अगाडि उहाँको फर्स्ट हाफ चाहिँ सुन्नुभएको थियो। कर्माको यस्तो छ, खास मलाई चाहिँ एउटा मङ्गोलियन टाइपको अलिकति भनौँ, अलिकति त्यो के भन्छ नि लोदे लोदे टाइपको हेर्दाखेरि हुन्छ नि, त्यो ग्याङमा चाहिँ एउटा क्यारेक्टर चाहिरहेको थियो क्या।
सँगै राख्नुहोस्,
अनि उसको लुक्स पनि डिफ्रेन्ट छ, उसको जुन फिल्मको लुक्स अलिक डिफ्रेन्टै छ उसको होइन।
एकछिन एकछिन उहाँ सँगै बस्नु।
अनि उसको त्यो लाइक हुन्छ कमिक टाइमिङदेखि लिएर मैले सोचेको पनि थिइनँ, उसले रिहर्सल हाम्रो के अरे रिहर्सल गर्ने बेलामा पनि मैले सोचेको थिएँ अब कर्माले यो लेभलकोसम्म गर्ला भनेर होइन। साँच्चै नै म पुरै सरप्राइज भएँ क्या त्यो उसले जुन रिहर्सल गर्दाखेरि चाहिँ फिल्ममा पनि एक लेभलको दामी नै गरेका छन्।
खै होला, म पनि सरप्राइज भएँ।
किनकि मैले लगभग भनौँ न फाइट बाहेकको लगभग फिल्म पुरै हेरिसकेको छु विदाउट बिजिएम विदाउट कलर। अनि एक लेभलको हेर्दाखेरि भनौँ न कर्मादेखि लिएर यसपालि के छ भन्दा चाहिँ हाम्रो सिनियर कलाकारहरू हाम्रो विशाल सरदेखि लिएर होइन, हाम्रो सरिता गिरी म्यामदेखि लिएर लोकेन्द्र लेखक उहाँ जस्तो दिग्गजसँग काम गर्न पाउँदा, नयाँ भाइहरूसँग काम गर्न पाउँदा एकदमै भनौँ न एकदमै खुसी लागिरहेछ। त्यो कर्माको प्रसङ्ग जोडिरहेको थियो भनौँ, कर्माले चाहिँ एक लेभलको जस तपाईँहरू चाहिँ फिल्म बेहुली फिल्म हेरिसकेपछि ग्याङ छ गेडी, अब मैले नाम चाहिँ भन्दिनँ, एउटा ग्याङ एकदम फन्नी ग्याङ भनेको थ्रु आउट फिल्मभरि नै हो। किनकि एउटा पाटो एउटा लेयर चाहिँ पारस र दिव्याले तानिरहेछन् होला, एउटा लेयर यिनीहरूको ग्याङले तानिरहेछन्, पदमले एउटा लेयर फ्यामिली ड्रामा छ होला। त्यो फिल्ममा भनौँ न यो 3-4 लेयरमा यसरी फिल्म भएको छ, हेर्दा ढुक्क हुनुहोस् तपाईँहरू, होस्टेल 3 भन्दा एउटा उत्कृष्ट सिनेमा तपाईँहरूले हेर्न पाउनुहुन्छ।
ओके, कर्माको लेडी डनवाला ग्याङ हो कि कस्तो? किनकि उहाँहरूको त अब पुरुष भन्दा नि महिलाको पात्र धेरै मन पराइन्छ। के छ, लेडी डनवाला क्यारेक्टर हो कि पुरुषवाले? कर्मालाई नै दिनु न।
यसरी पेल्नु भयो कि मलाई? अब केटाकै हो, म केटै भएपछि फर्स्टमा त केटै चिनाउनु पऱ्यो आफूले आफूलाई। केटाकै हो।
धेरै त केटीमा मन पराउनुहुन्छ नि त तपाईँलाई।
हजुर, केटीमा नि मन पराउनु हुन्छ, अब केटामा नि मन पराउनु होस् भनेर चाहिँ केटामै आएको छु।
कति केटाहरूको म्यासेज आउँछ तपाईँलाई?
केटाहरूको
केटी भएको हुनाले केटीको पात्र
केटीको पात्र धेरै मन पराउनुहुन्छ नि त, कमेन्टमा त खत्रै हुन्छ, म्यासेजमा चाहिँ पर्सनली कति आउँछ?
त्यस्तो आउँदैन, अब केटाहरूको त कहाँ आउनु, अब म त्यो माथि अब प्रोफाइलमा नि केटीको पिक्चर राखेको भए चाहिँ आउँथ्यो होला, त्यस्तो छैन।
ओके, कुल वैद्यको इमेजिनेसनमा चाहिँ कस्तो बेहुली हुनुहुन्छ?
हजुर
कुल वैद्यको इमेजिनेसनमा चाहिँ कस्तो बेहुली हुनुहुन्छ? कुल वैद्यलाई सोध्न चाहेको
लौ न लौ न।
एकचोटि
हजुरको इमेजिनेसनमा चाहिँ कस्तो टाइपको बेहुली हुनुहुन्छ?
गरिहाल्छु नि, मेरो त मैले लभ गरेर ल्याउने त हो नि पहिला, होइन र?
तपाईँलाई कोही केटीसँग डिप लभ पऱ्यो अरे, तर लास्टमा तपाईँको आमाले त्यो केटी मन पराउनु भएन अरे, के गर्नुहुन्छ त्यस्तो अवस्थामा?
अब के गठबन्धन के गर्नु, म त अब होइन, मम्मीले मानिहाल्छ नि त, मैले मन पराएको कुरा।
होइन, मम्मीले मान्नै मान्नु भएन रे, तपाईँले त्यो केटीलाई अति माया गर्नुभएको छ अरे।
अब सिचुएसन हेरेर हुन्छ फेरि त्यो पनि होइन, किनकि अब आफूलाई मन परिरहेको छ, अब उतापट्टि मम्मी पापाले मान्नु भएन, यतापट्टि गर्नु भएन भनेपछि म भगाउँछु नै। अब मान्नुभयो यतापट्टि भएपछि अफकोर्स मम्मीलाई लिएर जान्छु, हाम्रो परिवार पनि जानु छ, सट्ट जान्छु बाइकमा, सट्ट भयो मम्मी यता यता कुराकानी गरेर म मागी पनि गर्छु। अब त्यो सिचुएसन हेरेर हुन्छ। पछाडि चाहिँ अब मायाको लागि चाहिँ पछाडि सर्ने खालको मान्छे चाहिँ होइन है फेरि त्यो।
मम्मीलाई कस्तो खालको बुहारी मनपर्छ?
मम्मी त सोझै हुनुहुन्छ, अब जस्तो मलाई माया गर्ने हुनु पऱ्यो, उतातिरबाट पनि त्यस्तै सोच्नुहुन्छ। अनि मम्मी भनौँ न अब त्यही काम आफ्नै कामहरू गर्नुहुन्छ, मम्मी पनि मेरो मम्मी सिलाइ कटाइ यताउति गर्नुहुन्छ होइन, त्यस्तो केही छैन, त्यस्तो सोच, त्यस्तो मम्मीको यो यस्तो बुहारी चाहिँ यस्तो अब भनौँ अब आफ्नो परिवार यताउति सबैलाई रेस्पेक्ट गर्ने खालको बुहारी चाहिँ हुनुपर्छ जस्तो लाग्छ होइन, झैझगडा नगर्ने यताउति, त्यो टक्सिक बिहेभियर चाहिँ नगर्ने के, टक्सिक डराएको होइन। ल okay, thank you so much, thank you, thank you.
दिव्याजीको बेहुला चाहिँ कस्तो, तपाईँको इमेजिनेसनमा चाहिँ कस्तो बेहुला हुनुपर्छ? कुल बोय मिल्नुहुन्छ कि मिल्नुहुन्न त्यो इमेजिनेसनमा?
त्यो चाहिँ मैले अहिलेसम्म सोचेको छैन उसलाई।
यसो सोच्दा अलिअलि।
I don't know, अब राम्रो मनको हुनु पर्यो, माया गर्नु पर्यो होइन, रेस्पेक्टफुल हुनु पर्यो। अब त्यस्तै, त्यो धेरै सोचेको छैन अहिले मैले बेहुलाको बारेमा।
तपाईँको चाहिँ मम्मी ड्याडीसँग झगडा गर्ने नगर्ने, समाजसँग मिल्ने के छ क्राइटेरिया?
त्यो सबै कुरा मिल्न कहिलेकाहीँ गाह्रो हुन्छ, तर या अब रेस्पेक्टफुल हुनु पर्यो, फ्यामिलीहरूलाई माया गर्नु त परिहाल्यो। अब मलाई माया गरेपछि फ्यामिलीलाई पनि माया गर्छ होला उसले, I guess.
Okay, अहिले बेहुलीलाई रोटी पकाउन आउन थाल्यो कि थालेन? किनकि फुल बोयको पेट दुखेछ दिव्याजीले पकाएको रोटी खाएर होइन। अहिले चाहिँ तपाईँ पर्फेक्ट हुनुभयो कि भएन?
होइन, अहिले त म प्रो भइसकेँ रोटी पकाउन, तर I was so surprise, उसले मभन्दा राम्रो रोटी बनाउँदो रहेछ गोलो। I was very surprise.
बेहुला पो ट्यालेन्टेड हो।
Yes.
सबैलाई धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।
हस्।
सम्भवतः यहाँहरू सबैको जिज्ञासा मेट्यो जस्तो लाग्छ। अब एउटा फोटोसुट सन्तोषजीको,
सन्तोषजी चाहिँ बाँकी बे गर्ने कि बाँकी?
यसले भर्खरै गर्छ, मैले भन्दा
सन्तोषजीलाई एकदम क्विक।
मैले अब माग्दा दियो भने मागेर लाने, मागेर दिएन भने भगाएर लाने।
कुन हदसम्म पार गर्न सक्नुहुन्छ मायाको?
सबै
सबै हद पार, सबै हद पार गरिदिने हो।
ल है, ल है, ल है,
होइन।
अमिषालाई प्रश्न सोधिपार्छ भएन हेर त। सभामुख नै अब रिसाउनु पर्ने कि हाँस्नु पर्ने भन त? हाँस्नु पर्ने। मान्य सदस्यहरू, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद हाम्रो आजको यो बैठकमा उपस्थित हुनुभएकोमा।